ठाउँ नै बवाल होइन, तपाईहरुलाई म यस्तो रोटेट गरेर देखाइदिन्छु ल। हाम्रो माछापुच्छ्रे कति टिप्पे हजुर साग? ल बवाल छ है ठाउँ, बवाल ठाउँतिर आइसक्यो हामी।
सानो बाको भन्छ, कसले भन्छ, सानो भन्छ, ठाउँ
कस्तो लागिरहेछ?
हजुर
यहाँतिर छ बाँकोहरू। हेलो नमस्ते साथीभाइ, के छ, आरामै हुनुहुन्छ होला भन्ने आशा छ होइन। त्यही हो, आज पनि एउटा सानो भिडियो लिएर आएको छु भाइहरू। माछ यस्तो राम्रो ठाउँ देखेँ होइन, क्या सुन्दर ठाउँदेखि तपाईँहरूलाई यस्तो भ्यूहरू देखाउँदै, हाम्रो गाउँठाउँ देखाउँदै तपाईँहरूलाई चाहिँ एउटा भिडियो लिएर आएको छु। पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ होइन। त्यही हो साथीभाइ, आज चाहिँ हामी चाहिँ जङ्गल घुम्न आइदिएको होइन। हाम्रो चाहिँ अर्गानिक साग, जिब्रे साग पुरा हाम्रो लेखतिरको जङ्गलतिर पाइने चिज होइन, टिप्नलाई आइदिएको। आज चाहिँ के के हुन्छ तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँछु होइन, हेर्दै गर्नु होला है त। हामी चाहिँ चुत्रो खाँदै, ऐसेलो खाँदै हिँड्दै शीतल ठाउँमा।
यस्तो मिठो छ। यो एउटा डेमो हो यो। मैले मुख नबिगारिकन खाएको कि यसलाई।
यस्तो तितो त काम छैन, औलो जस्तो हुँदैन रहेछ लेकको,
यस्तो मिठो छ त अनि।
साह्रै मिठो। त यहाँदेखि हाम्रो चाहिँ मङ्गला गाउँपालिकाको विभिन्न ठाउँहरू देखिन्छ होइन, पर्वत जिल्ला पनि देखिरहेको छ। यतातिर हाम्रो माछापुच्छ्रे निलगिरी हिमालहरू चाहिँ भर्खर खुल्न थालेको छ है। हेर्नुहोस् यतातिर चाहिँ यो चाहिँ सिरकुमको गाउँ, तल देखिने चाहिँ रनबाङ धारा, दुखु पनि आधा आधा देखिरहेछ। यतातिर नेता धारा है, मस्त छ ल। अनि यता के हुँदैछ हाम्रो नेपालमा? ल त हामी चाहिँ अब काफलहरू पनि खाने सुरसार हुँदैछ र चाङ्गा भन्ने ठाउँतिर पनि आइपुग्न लाग्यो है।
काफल हेर्नु
झटका हानौँ न हौ सरकार, हाँ जान्न त्यहाँ बाटोमा खस्छ।
कहाँ जान्छ अनि फुल पाना चाहिँ
हामीले चाहिँ यहाँ काफल पनि देखिरहेछ, अलिअलि पाकिरहेछ है काफल। अब खानुपर्छ यसलाई टिपेर सर्लक्क। ल त साथीभाइ काफल। ल त साथीभाइ, हामी चाहिँ चाङ्गा भन्ने ठाउँतिर पनि आइसक्यो है। यही हो चाङ्गा। अनि कस्तो लागिरहेछ?
हजुर
यहाँतिर छ बाँकोहरू। ल त हामी गाउँतिर आइपुग्यो। एकछिन वहाँ पर पो हो त स्कुल, स्कुल त थिएन यहाँ त एयरपोर्ट बनाउनु पर्ने।
रोक्नु है, यहाँ छ बाटो।
ल त गाउँठाउँ यही नै हो साथीभाइहरू। मस्त घाम चर्किरहेछ, एकछिनपछि पानी डर्किरहेको छ। हामी चाहिँ अझै माथि जानुपर्छ, लगभग कति एक घन्टा लाग्छ होला माथि पुग्न। अब चाहिँ केही मिनटपछि माथि पुगिन्छ होइन जङ्गलतिर। त्यसपछि चाहिँ त्यहाँ चाहिँ चिजहरू अर्ग्यानिक मालहरू खोजेर निस्किन्छौँ हामी यो ठाउँदेखि है।
सरासर हिँड्ने
यता के के खोज्दैछ,
कुरिलो।
ऐसेलीहरू त्यस्तै पाकिरहेछ यतातिर ल, मस्त तरिकाले। त्यही हो, हामी चाहिँ अब पानी पर्ला जस्तो छ, छिटो छिटो पुगेर त्यो ठाउँमा हामी चाहिँ सागहरू खोजेर होइन निस्किनु पर्छ। ल साथीभाइ, हामी चाहिँ अब उकालो लाग्दै हो होइन। अब चाहिँ चाङ्गाको स्कुलतिर पनि आइसक्यो। के छ यतातिर? चौर, चौर रहेछ, मस्त आनन्द रमाइलो यतातिर त। ल चाङ्गाको गाउँै मस्त। यता सुन्दरी,
सुन्दरीलाई के भन्छ थाहा छ?
यो चाहिँ गुलियो।
बाँदरको बुढीलाई सुन्दरी भन्छ भने म सुन्दरी, तपाईँ बाँदर हो?
हजुर के भनेबक्सियोस्?
बाँदरको बुढीलाई सुन्दरी भन्छ भने तपाईँ बाँदर हो।
यहाँ स्कुलनिर आइसक्यो हामी। यहाँ फोटो खिच्न पर्ने मिठो तरिकाको होइन, के हो
फोटो त खिच्नै पर्यो।
पर्यो।
पऱ्यो त पऱ्यो पऱ्यो।
ल है त साथीभाइ, हामी चाहिँ स्कुलनिर आइसक्यो है। रमाइलो छ बब्बा, यस्तो आनन्द चिसो हावा, लेकतिर बस्ने मजा छ नि हो। चिसो ठाउँमा अर्गानिक सागसब्जी खायो है। ल है त साथीभाइ, हामी चाहिँ अझै पानी सानी पिएर अब जङ्गलतिर छिर्दैछौँ। ल बबाल छ है ठाउँ, बबाल ठाउँतिर आइसक्यो हामी। हाम्रो यहाँ ब्याकग्राउन्डमा होइन क्या दामी ठाउँ देखिरहेछ। छिटो म्याडमलाई गाह्रो भएको छ, सास छुट्केला जस्तो भयो।
सुटेको
ल है त साथीभाइ, अब जङ्गलतिर छिर्दैछौँ हामी। टक्क अब अलिअलि फोटोहरू भिडियोहरू खिचिराख्यौँ होइन, हल्का फुल्का अलिकति थोरै। अब चाहिँ हामी जङ्गलतिर छिर्दैछौँ। त्यहाँ गएर अब के के पाउँछ होइन तपाईँहरूलाई म देखाउँछु। अब भित्र जाँदैछु है म यो चौरदेखि सर्लक्क। यतातिर अब यस्तो आइसके है त, हामीले साग पनि पाइएको छ। खै देखाम त कस्तो हो, यस्तो हुँदो रहेछ। ल फर्स्ट टाइम देख्यो,
जेब्रा साग देख्नु भएको थिएन?
देख्न त देखेको थिएँ, कहाँ यस्तोमा वनमा देखेको थिएँ त। हामी खोज्दैछौँ है यतातिर। अब एक झोला बनाइन्छ
पानी नआउँदासम्म
जतासुकै, यो पनि होइन यी यिनीहरू।
हो त्यसैमा
ल त म पनि दुईवटा निकालिसकेँ। कति पाइयो हौ साग? यस्तो यस्तोमा छ क्या तल तल। यतातिर आउँदा लपक्क जाँगर हुने आँखा घुमाउने रहेछ क्या। ल त साथीभाइ, सागसब्जी अर्गानिक लेखतिरको। कति टिप्पे हजुर साग?
नमिलाइकन टिपेको खस्छ नि त भुइँमा।
किन मिलाउन पऱ्यो त त्यसलाई, केही हुँदैन, खस्दैन। यतातिर यस्तो छ त अन्त लपक लपक्कै लपक्कै
नानी एउटा प्लास्टिक दिनु त।
उता उता नै छ होला त नि। ल है त साथीभाइ, अझै हाम्रो जारी छ कामकाज। कसले सिकायो होला नि यस्तो यस्तो टिपेर खानु? कुन मूर्खले सिकायो, कुन मूर्खले सिकायो होला यस्तो खाने भनेर?
पहिलाको अर्ग्यानिक पनि
जिजु बाजेहरू यही खाएर डह्रो भएको होइन। अहिलेको मान्छेहरूलाई औषधि हालेको सब्जी खान पर्यो। जङ्गलतिर आउने त छँदै छैन। लेकतिर बस्नु गाँठे हरियो सागसब्जी खानु जङ्गलको कति भन्नु।
भन्दा भन्दा वाक्क
भन्दा भन्दा वाक्क दिक्क प्याक्क भइसक्यो मान्छे। साथीभाइ अब जङ्गलदेखि चिप्ले के अरे चिप्ले के जिप्रे साग खोजेर पनि निस्किँदैछौँ है हामी। उता हेर्न पनि बाटै बाटो होइन। अब घरतिर लागिन्छ।
चप्पल छिनेर आमा त मेसो त होइन नि।
साग चाहिँ अलिअलि पाएको छ होइन, लगभग 2-3 छाक जति। त्यही हो। अब चाहिँ तल चौरतिर गएर भेटौँला अब। ल है त जिब्रे साग भन्ने यही नै हो। मिठो यो जिब्रो जस्तो छ नि त यो होइन।
त्यो होइन नि त, जिब्रो त यहाँनिर यो
यो हो जिब्रो, यस्तै नि जिब्रो हुन्छ।
यस्तै जिब्रो निकाल्ने भए त जिब्रो साग भनेको त
ल होला नि।
होला नि होइन, हो भन्नु न।
चप्पल छिनेर के गर्ने त मैले, जाम तल गएर त्यो जेउरी सेउरी पाइन्छ त्यतैतिर बनाउँला। ल है त साग पनि दह्रो भेटाइयो हामीले, दह्रो भन्दा पनि कति ल 4-5 साग छाक चाहिँ छ है, मस्त तरिकाको। अब चाहिँ लगेर परर भुटेर दिनुपर्छ अर्गानिक माल, 32 करोडको माल आज हामी चाहिँ
दुई साग हुन्छ यो।
चान्चुने माल खाँदैनौँ नि हामी त।
मुखतिर छिराउन पर्छ।
अरू लाखौँ लाख पर्ने जुकाको के अरे सामना गरी गरी आएको काँडा हेर्नु न कति करोड पर्नेको छ काँडो हेर्नु त।
ल है त साथीभाइ हामी चाहिँ चौरतिर पनि होइन झरिसक्यो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ होइन। सर र चौर क्या दामी छ, बवालै छ नि होइन साथीभाइ। यता पछाडितिर हेर्नु होइन, हिमाल पनि खुल्दैछ सर्लक्क। अब जति सास पऱ्यो उति हिमाल खुल्दैछ त हो, के भएको हो। हाम्रो यो ठाउँ चाहिँ चाङ्गा है साथीभाइ, तपाईँहरू पनि घुम्न आउनुहोस् यसो टाइम मिल्छ भने यो टाइममा होइन। हरियाली क्या दामी बवाल देखिरहेछ यो ठाउँ चाहिँ होइन। तपाईँहरू पनि आएर मस्त घुम्नुहोस् यो ठाउँमा, इन्जोय गर्नुहोस्। यहाँदेखि विभिन्न हिमालहरू पनि देखिरहेको छ है। त्यही हो, आएर भिजिट गरिदिनुहोस् यो ठाउँलाई, इन्जोय गरिदिनुहोस् है। यहाँ चाहिँ पिकनिक स्पोट पनि मस्त हुन्छ, यतातिर मजाले बसेर पिकनिक खान पनि सकिन्छ। के टिपेको
ल ल म
के हो घुयेली भन्ने?
जङ्गलको फल, अर्गानिक फल।
ल ल म अहिले गएर गर्छु।
ओहो
कति धेरै नम्बर छ त्योहरूको।
मिठो हा,
गुलियो छ त,
तर हा के को गुलिया हुन्छ,
कोही कोही तर छ नि त, पाकेको छैन नि त कोही कोही। त्यो पनि गुलियो छैन।
कुरुङ्गे तुग्ने पो हो।
फुङ्केर फाल्न पर्छ हौ।
म त सबै निलेछु।
कस्तो चबाउनु हुन्छ साँच्चै हेर्नु हुन्छ अब मैले बोरा मात्रै खुर्काने अनि
जङ्गल आएपछि के के खान पाउँछ पाउँछ है साथीभाइ। यो त्यो लहरामा फल्ने हो,
घुँयालीको बुटै हुन्छ त, सेतो पात गरेको फुर्सो
त्यो चाहिँ लहरामा फल्ने।
यो रातो मिठो रहेछ।
लहरामा फल्ने।
ल है त साथीभाइ, अब घरतिर झर्दैको हामी चाहिँ अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्यौँ है त हामी चाहिँ। ल हस् त, नमस्ते।